भइगयो। ए छप्पा।
बाट बाघमाराको यात्रा गर्नु भएको छ भने तपाईँहरूलाई थाहा नै छ होला बाटो कस्तो छ भनेर। तल त्यहाँनिर चाहिँ तल्लो बाघमारा भनेर चिनिन्छ है। हामी चाहिँ खानापिना खाएर बाबुले बाख्रा बान्दैछ। यो जल्किन्छ यो झुले त, यो जल्किन्छ यो झुले त।
मेरो मम्मी अनि बोइ नल निकाल्दै।
सो साथीहरू, अहिले चाहिँ सुन्तला खाँदैछौँ बाहिर मजाले बसेर घाममा है। सो साथीहरू, हामी चाहिँ जाँदैछौँ होइन घाँस काट्न। हेलो, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। मैले चाहिँ तपाईँहरूलाई दाङबाट बाघमारासम्मको यात्रा देखाउँछु भनेको थिएँ, तर देखाउन पाएन है। बाटोको समस्या पनि एकदमै धेरै थियो, धुलो फुरो भएर आएको थियौँ हामी। यहाँ पुग्दाखेरि दारी जुङ्गा पनि फुलेको थियो साथीहरू। यदि तपाईँहरूले दाङबाट बाघमाराको यात्रा गर्नुभएको छ भने तपाईँहरूलाई थाहा नै छ होला बाटो कस्तो छ भनेर। त्यही भएर मैले चाहिँ केही पनि बनाएको थिइनँ। अनि मेरो श्रीमानले चाहिँ बिचबिचमा भिडियोहरू बनाउनु भएको थियो। उहाँको च्यानलको नाम पनि म राखिदिनेछु, हेर्नु होला उहाँलाई पनि होइन, उहाँको भिडियोलाई हेर्नु होला, सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। र अब आजबाट चाहिँ यहाँ स्टार्ट गरेको छु, देखाउने छु होइन के के हुन्छ, कता कता जान्छौँ। आमाले चाहिँ अहिले यहाँ भात बसाल्न लाग्नु भएको छ, अनि माथि गाउँतिर घुम्न जाम्ला, बस्न जाम्ला, काम घाँसहरू पनि लिएर आउँला, सोत्रोहरू लिएर आउँला भन्नुहुन्छ। सो देखाउने छु के के हुन्छ, कता कता जानेछौँ। अहिले चाहिँ म अहिले यहाँ आमालाई देखाउँछु, त्यहाँदेखि पारी बाघमारा हल्का बजार देखाइदिन्छु तपाईँहरूलाई त। यदि टाढाको हुनुहुन्छ भने बाघमारा बजारलाई हेरेर इन्जोय गर्नुहोस् है त साथीहरू। यहाँनिर छ मेरो बाबु, यसले चाहिँ बिहान बिहान सुन्तला खाइरहन्छ। बिहानै उठेर पर सुन्तला बारीमा गएको थियो, मैले कराएर आएको छ, सानो सुन्तला टिपेर लिएको छ, कस्तो मिठो छ। अनि यता हुनुहुन्छ आमा।
मिठो होला।
आमा, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
चुक्ले चुक्ला के को मिठो हुन नान्ने हजुर, अब बाँदरले खाइसक्यो सुन्तला, ऊ पनि अब चुक्ला खाने।
त्यही पनि मिठै छ, नहुनेलाई त कहाँबाट पाऊँ भन्ने भए हुन्छ।
अहिले त लेखा त बाँदर हुन्थ्यो हुन्थ्यो अनि यहाँ त तल गाह्रो आइकन बाँदरले के राख्ने होइन, तरुल पनि खाइदियो अनि सुन्तला पनि खाइदियो, भया बेलैती पनि खाइदियो, सब खाइदियो, केही राख्ने होइन अहिले त अचम्मै हुन लाग्यो।
बाबुले चाहिँ के पहिला यहाँ बाँदर थिएन नि, अहिले कहाँबाट आयो बाँदर?
अहिले थिएनन् के हो, अहिले त लेख लेख त छन् भन्थे, अहिले त यहाँ आइकन के राखिदिने होइन अरे।
के त्यस्तै हो साथीहरू। सो साथीहरू, हाम्रो बाघमारा हेर्न सक्नुहुन्छ, ऊ तल त्यहाँनिर चाहिँ तल्लो बाघमारा भनेर चिनिन्छ है। यहाँनिर हेर्न सक्नुहुन्छ, ऊ त्यहाँनिर हस्पिटल पनि छ। अनि अब यताबाट गयो भनेपछि त्यहाँ माथि चाहिँ उपल्लो बाघमारा होइन, या बिचको बाघमारा भनिन्छ। त्यहाँ पनि बजार छ हल्का फुल्का, धेरै ठुलो बजार भनेको चाहिँ यहीँ बिचमै छ होइन। त्यसपछि ऊ त्यहाँ माथिबाट गयो भनेपछि अब चुङबाङतिर लाग्यो रोड है। अनि यहाँनिर ए परदेखि फेरि पासाबाङतिर लाग्छ साथीहरू। त्यही हो सानोतिनो बाघमारा हाम्रो है। तर आजभोलि चाहिँ धेरै नै ऊ भइरहेको छ, के भन्छ यो प्रगति भइरहेको छ होइन। अब आराम आरामसँग विकासहरू धेरै भइरहेको छ। पहिला यिनी बिल्डिङहरू केही पनि थिएनन् होइन साथीहरू, लेन्टरवाला घरहरू केही पनि थिएनन्। अहिले चाहिँ अरू साना झुप्रीभन्दा बिल्डिङवाला घर धेरै नै देखिन्छन्। सो त्यही हो। अनि हामीहरू साथीहरू पहिला यो आजभन्दा 3 वर्ष पहिला आएको थियौँ। 3 वर्ष पहिला यहाँ तलको यो जो बोर्डिङ स्कुल बनेको छ त्यो पनि थिएन है। त्यो अहिले बनेको रहेछ यो। एकदमै खुसी लाग्छ आफ्नो माइततिर है, आफू जन्मेको हुर्केको गाउँघरतिर यति धेरै प्रगति विकासहरू देख्दा विकास भइरहेको छ एकदमै होइन। हेर्न सक्नुहुन्छ यहाँ तल पनि कसले घर बनाइरहेको रहेछ। अनि यो चाहिँ केराबारी आमाले लगाउनु भएको, यता कागतीहरू के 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 लगाउनु भएको छ होइन। केराबारी त थुप्रै छ, तर रोग लागेर आजभोलि चाहिँ खोइरो भन्छ, खोइरोले खाएर चाहिँ हुँदो रहेनछ होइन, ढल्ने रहेछ। कोही फल्दो रहेछ, कोही यस्तै पनि ढल्दो रहेछ, त्यस्तै हो। अनि यो स्कुल चाहिँ पहिले थियो, हामी आउनुभन्दा पहिले बनेको स्कुल हो यो चाहिँ है। अनि यो उताको देखिने चाहिँ हाम्रो मेरो दाईको घर हो, ठुलो दाईको घर है, जेठो दाईको। अनि जहाँ म यहाँ भिडियो बनाइरहेको छु फेरि भाइको घर हो। यो चाहिँ माथिल्लो बाघमारा साथीहरू है। माथिल्लो बाघमारा पनि धेरै परिवर्तन भएको छ अहिले चाहिँ, ठुलो ठुलो लेन्टरवाला घरहरू हाल्नु भएको छ धेरैले। यो माथिको स्कुल चाहिँ पहिले बनेको थियो, योभन्दा 3 वर्ष पहिला हामी आएको थियौँ, त्योभन्दा पनि पहिला बनेको थियो है। अनि यो तलको चाहिँ पछाडि बनेको हो, उतिखेर बन्दै थियो, बनिसकेको थिएन, तर अहिले चाहिँ यस्तो भएको छ। अनि यिनीहरू चाहिँ सबै पछाडि बनेको यो बोर्डिङ स्कुलहरू। यहाँ तल चाहिँ बोर्डिङ स्कुल छ। यो चाहिँ मान्छेहरू बस्नको लागि, सायद मास्टरहरूको लागि केही सुविधाको लागि बनाएको होला है। मेरो बाबुले चाहिँ यहाँ हामी चाहिँ खानापिना खाएर बाबुले बाख्रा बान्दैछ। आमाले चाहिँ यो गाई लिएर आउनुभयो, अनि बाबुले फेरि बाख्रा लिएर आएको अरे। यिनी बाख्राहरू यिनीहरूसँग खुब खेल्ने राम्रो मान्छ, रमाइलो मान्छ होइन साहिल?
कपडामा खोले छैनस् तैँले हिजो लिएर आएको, अब अर्को लगा भनेर सुने छैनस्, अलिक चिर्रो भनेपछि। यो सानो क्युटी बाछो, बाछो भन्दा नि बर हो यो, जल्किन्छ के यो। बाबुले चाहिँ कुहिएको सेप दिइरह गाईलाई खान्छ। हिजो पनि दिए मैले दुई चारवटा खाइरहेको छु मजाले। ए गलालो खालो फेरि मुखमा दिएन। रुया होइन, आँसु आउँछ यस्तै। यो यस्तो चिल्लो किलामा त दाउलो निकाल्ने त नि नि। कति राम्रो छ कि यो झुले, नाम पनि झुले अनि खुब जचेखा झुले। यो जल्किन्छ यो झुले त, यो जल्किन्छ यो झुले त।
यो पहिलेबाट नदेखा होइन,
अन्चिनाहरू माने होला नि को आयो भनेर।
पहिलेबाट सब
यो चोत्राको काँडा खायो अब बाख्राले, सुकेको छ त्यही पनि खान्छन् कि कस्तो। यहाँ चाहिँ बोर्डिङ स्कुल अनि ऊ त्यहाँनिर बच्चाहरू आइसकेको छन्। आजभोलि चाहिँ एक्जाम चलेको छ अरे, त्यही भएर टाइम त 10 बजिसकेको छ, 10:30 नै भइसक्यो, तर अहिलेसम्म खेलिरहन् बच्चाहरू। हामी चाहिँ तल नल राख्नु भएको आमाले नल ल्याउन आएको छौँ। यहाँ साग हेर्न सक्नुहुन्छ, हिजो हामीले टिपेर खाएको, कति मिठो साग छ यो चाहिँ। बाबु र आमा ऊ अगाडि जाँदैछन्। यिनी खेतहरू यो चाहिँ दाईको हिस्सा हो है, दाईको वाला खेत हो। ऊ तल अलिअलि गहुँ लगाएको चाहिँ भाइको हो, यो तल्तीको। ऊ तल पनि घर बनाएछ कसले। के चिज? ऊ त्यहाँनिर पनि साग लगाएछन् मान्छेहरूले। यो तलको हिस्सा चाहिँ हामीले बेचेको, पहिला बाबाले बेचेको है। जम्मै कति 8 लाखमा बेच्नु भएको उस टाइम। अहिले एउटै घरेली 8 लाख भन्दा पनि ज्यादामा जान्छ होला नि आमा, एउटा घरेली पनि 8 लाख जान्छ होला।
अहिले त अब 5-6 लाख, 5 लाख
5-6 लाखको घरेली छ अरे यहाँ अहिले। भनौँ भने मान्छेले कति पैसा कमाइरहन् नि एउटा घरेलीबाट पनि।
साथीहरू, हामी चाहिँ यता नल निकाल्नको लागि आएका थियौँ। यता मेरो मम्मी अनि बोइ नल निकाल्दै छन्।
भयो।
अरू कति निकाल्ने? बस नै भइगयो। आउनु बोइ।
के तोड्ने हो? नहुन त। खाना खाने छिटो उ भएको त्यसलाई हतार भयो। सो साथीहरू, अहिले चाहिँ सुन्तला खाँदैछौँ बाहिर मजाले बसेर घाममा है। अनि यता मेरो बाबुले खाँदैछ, आमाले राखिदिनु भएको रहेछ। अलि चाम्री परेको छन्, त्यही पनि राम्रो छ है, मोलो छ। अनि बाबुले चाहिँ खाँदैछ, म पनि खान्छु। अनि आमाले चाहिँ खै घाँस काट्न जाम्ला भन्दै हुनुहुन्थ्यो, कता अहिले उता कता जानुभएको छ, सो देखाउने छु, बनिरहनु होला है त। खै सुन्दै त मलाई पनि एउटा दिएन। हेर्न सक्नुहुन्छ सुन्तला। सो साथीहरू, हामी चाहिँ जाँदैछौँ होइन घाँस काट्न, बनिरहनु होला, देखाउने छु के के घाँस भेटिन्छ माथिनु। आमा अगाडि हिँड्नुहुन्छ, मेरो बाबालाई ढोका लगाएर आयो भने कहाँ गयो, छिटो आइज न। हामी चाहिँ लाग्यौँ उकालो, हेरौँ ऊ पाल्नापट्टि जाने हो कता जाने हो। यो पाल्नापट्टिको पुरा वन जङ्गल है। यहाँबाट देखो बागमारा त गजबको माथि हाइटबाट है। ओहो लोटला है बाबु, आरामसे।
यता चाहिँ बोइ अनि मम्मी हिँड्दैछन् अगाडि। गाइस, वहाँ पर बोई सोत्तर को इकट्ठा कर रहे हैं और यहाँ पर मेरी मम्मी रुख को ढला रहे हैं। मत गिरना मम्मा।
ले के बाप रे अटकी गयो। गाइस मम्मी ने सब कुछ काट दिया है, अब भारी बना रहे हैं। बोई कति माथि जानुभयो अब? ऊ त्यहाँ बोई भइगयो। ए छप्पा ए अनि यो बाख्रामा हान्छु अहिले।
सो साथीहरू, हामी चाहिँ खाना खान लागेको छौँ। यो चाहिँ बिहानको भात अनि मारेको साग र भट्ट मिसाको तरकारी बिहान बचेको थियो, अनि त्यही खान लागेको छौँ गरम गरेर। सो यहाँ रहेको छ मेरो भात, अनि यता छ मुही, उता बाबुले खाँदैछ, यता आमाले यो भाँडासँगै खाने अरे कराईमा, उता खान लाउनु भएको छ। यो चाहिँ बाबुले सुन्तला खाइ खाइ अहिले भात खानु भएको छ यता है त। सो साथीहरू, हामी चाहिँ जाँदैछौँ सिम किन्नको लागि है। हेरौँ के कस्तो हुन्छ, कति पर्छ। टाइम भन्यो भने 3:30 भएको छ। अनि हामी चाहिँ आज माथि गाउँ बस्न जाने भनेर भन्नुहुन्छ आमाले भाउजूको घरमा है। हेरौँ राति पुग्छौँ होला आज।
सो गाइस हम सिम और आटा लेने गए थे, तो अब हम ये सारे सामान खरीद के अब जा रहे हैं हम घर को।
सो साथीहरू, हामी चाहिँ दोकानबाट आइसक्यौँ। अनि मैले चाहिँ एउटा सिम लिएँ, आमाले चाहिँ एउटा आटाको कट्टा लिएर आउनुभयो होइन। अनि मैले चाहिँ 150मा लिएको छु सिम। अनि कति 40 मिनट जति फ्री कल हुन्छ, त्यसपछि 2 GB data मिल्छ भन्दै हुनुहुन्थ्यो। अनि डाटा पनि चलिरहेको छ। अनि त्यही हो साथीहरू, हामी चाहिँ आज माथि जाने भनेको। अब आमाले चाहिँ भर्खर गाई दुहुन लाग्नु भएको छ, हेरौँ कतिखेर हुन्छ होइन। राति पनि पुग्छ मलाई पुग्नु त, त्यही पनि देखाउने छु के कस्तो हुन्छ र बनिरहनु होला है त। सो साथीहरू, हामी चाहिँ अब जाँदैछौँ, उकालो लागिसक्यौँ है। अनि मेरो फेरि एकदमै टाउको दुखेको, ज्वरो आउला जस्तो नि भएको छ। जाँदैछौँ, यो कतिखेर पुग्छौँ हेरौँ। माथि आन्टीको घरमा जानुपर्ने छ, त्यहाँदेखि फेरि भाउजूको घरमा। हेरौँ। हामी चाहिँ आन्टीको घरमा आइसकेको छौँ। बाबु चिम्म गरेर उहाँ हाम्रो आन्टी हुनुहुन्छ। सो साथीहरू, हामी चाहिँ आन्टीको घरबाट पनि फेरि उकालो लाग्यौँ माथि भाइ, एकैछिन उभियौँ है ठार ठारै। अब जाँदैछौँ किनकि रात पर्न लाग्छ। सो साथीहरू, हामी चाहिँ फुपूको घरमा आइपुगेका छौँ। यहाँबाट फेरि माथि भाउजूको घरमा जाने हो। म देखाउँछु फुपूको घर अनि फुपूलाई है त। हामी चाहिँ आइपुग्यौँ फुपूकोमा। हेलो फुपू।
हजुर भने
आयौँ आज, के के खिलाउनुहुन्छ?
राम्रो भयो त। म त यो आन्दन क्या भनेको थिएँ, फोन गरेर उठाइनन्।
तर राति नआयौँ, रात परिगयो।
के हुन्थ्यो, आइपुग्यो, राम्रो भयो। हाम्रो घरमा आउने त अब त बस्ने हो 3-4 कताबार
अब आइ त पुग्यौँ, अब अर्को ठाउँ जाने छ।
यहाँ कुइरोल दुइरोल पार्नु भएको छ, के जलाउनु भयो, के पकाउनु भयो?
त्यहाँ आगो फुक्यो त दाउरा यता त आगो फुक्छ, यता देखाउ आगो फुक्यो।
यता फुपूको किचन, आगो हर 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 आगो जलाउनु भएको छ। ऊ त्यहाँ बिरालो सानो सानो। यो तल फुपूको केराबारी। ओहो हो,
भोलि बिहान बनाउने, भोलि बिहान।
माइलीबारीका
भोलि पनि बनाउने हो, आज पनि बनाऊँ। यता आमा बस्नु भएको, थाकिएमा आएर तलबाट हिँडी हिँडी हेर्न।
दुईटादेखि बढी हुने भएन।